छाला तथा जुत्ता उद्योगीहरूका अनुसार हाल जुत्ता बनाउन छालाको साटो रेक्सिनको प्रयोग बढेको छ। सोही कारण विश्व बजारमा छालाको माग घट्दो क्रममा रहेको छ। झट्ट हेर्दा छाला जस्तै रेक्सिन सजिलै पाउन सकिन्छ। नेपाली छाला जुत्ता उद्योगले पनि रेक्सिनकै प्रयोग बढाएका छन्। जुत्तामा रेक्सिनको प्रयोग अस्वस्थकर अभ्यास भएको नेपाल छाला जुत्ता सङ्घको भनाइ छ। भनिन्छ, जनावरको छालामा ससाना अदृश्य प्वाल हुन्छन्। त्यसका कारण छालाको जुत्ता लगाउँदा गोडामा ताजा हावा गइरहन्छ। तर रेक्सिनमा यस्ता प्वाल हुँदैनन्। रेक्सिनले मानिसको आँखामा पनि नकारात्मक असर पुर्याउँछ। नेपालमा उत्पादित वेट ब्लू छाला इटाली, भारत र चीनमा बढी निर्यात हुन्छ। विश्व बजारमै छालाको व्यापारमा अहिले मन्दी आएको व्यवसायीहरूले जानकारी दिएका छन्। भारत र चीनबाट हुने छाला निर्यात पनि ओह्रालो लागेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कमा पनि छालाको निर्यात ओह्रालो गतिमा देखिन्छ, जबकि छालालाई एकीकृत व्यापार रणनीतिमा समावेश गरिएको छ। आर्थिक वर्ष 2070-71मा नेपालबाट 1 अर्ब 35 करोड 54 लाखको छाला निर्यात भएको थियो। तर आर्थिक वर्ष 2074-75मा 83 करोड 4 लाखको छाला मात्र निर्यात भएको थियो। बेलायतको म्यान्चेस्टर नजिकै पर्ने ठाउँ हाइडमा मुख्यालय भएको रेक्सिन लिमिटेड कृत्रिम छालाका रूपमा यसको उत्पादन गर्न थालेका छन्। सेलुलोज नाइट्रेट नामक एक प्रकारको विस्फोटक पदार्थ यसमा प्रयोग हुन्छ। त्यसबाहेक कपुरको तेल, रोगन, अल्कोहल लगायत वस्तु पनि रेक्सिन बनाउन मिसाइन्छ। नक्कली छालाको रूपमा प्रयोग गर्नु अघिसम्म रेक्सिनलाई पुस्तकको बाइन्डिङ र कोठाको सजावट सामग्रीमा प्रयोग गर्ने गरिन्थ्यो। राम्रो गुणस्तरका जुत्तामा गाईगोरुको छाला प्रयोग हुन्छ। नेपाली उद्योगले 20% स्वदेशमै उत्पादित तथा प्रशोधित छाला प्रयोग गर्दै आएका छन्। बाँकी छाला भारतबाट आयात हुन्छ। राँगा भैँसीको छाला बाक्लो हुने भएकोले जुत्ता नरम बनाउन गाईगोरुको छालालाई प्राथमिकता दिइन्छ। नेपाली छाला उद्योग सङ्कटमा छन्। हालसम्म 3-4वटा उद्योग बन्द पनि भइसकेका छन्। सरकारले उद्योगीलाई निर्यातका आधारमा 3% नगद अनुदान दिने बताए पनि सबैले यस्तो अनुदान पाएका छैनन्। अनुदान लिने प्रक्रिया झन्झटिलो रहेको बताउँछन्। सरकारले लेटर अफ क्रेडिट एलसी मार्फत निर्यात भएमा मात्र अनुदान दिन्छ। सबै निर्यात एलसी मार्फत हुँदैनन्। भुक्तानीका अरू वैध माध्यम पनि प्रयोग हुन्छन्। त्यसका कारण छाला निर्यातपछि भुक्तानी पाएको आधारमा सिधै व्यवसायीलाई अनुदान दिने व्यवस्था हुनुपर्छ। नेपालबाट अर्धप्रशोधित क्रोम ट्यान्ड वेट ब्लू छाला निर्यात हुने गरेको छ।